सबैजनालाई स्वागत गर्न चाहन्छु।
उनीहरूलाई सुनाउँ, उनीहरूलाई पनि सबै जगाउँ, उनीहरूलाई पनि हामीहरू सबैलाई सुनाएर सजेसन दिएर पनि हामीहरूले उठाएर ल्याउँ।
तमाम हाम्रो चाहिँ हाम्रो दाईहरूको नेतृत्वमा हाम्रो युकेमा उहाँले चाहिँ पाँचौँ राष्ट्रिय महाधिवेशन सफल पार्नको निम्ति उहाँले आर्थिक सहयोग सङ्कलन गरेर हामीलाई बुझाउन आउनुभएको छ। साथै त्यसै गरी यो आर्थिक सहयोग सङ्कलन गर्नको लागि विशेष भूमिका खेल्नुहुने दाजुहरूलाई विशेष विशेष धन्यवाद।
शासकहरूको गतिविधि, शासकहरूको चाहिँ जुन चाहिँ शोषण, दमन, अन्याय, अत्याचारसँग जुझेर पाकेको हाम्रो दाजु यहाँ क्रान्तिकारी दाजु हुनुहुन्छ। साथै यता हाम्रो बहिनी र हाम्रो राई सर हुनुहुन्छ, उहाँ युकेबाट आउनुभएको छ। हामीलाई यहाँ भेट्नको निम्ति भनेर गोपाल गुरुङको दर्शनलाई कसरी चाहिँ अझ यसलाई साथमा साथ हातमा मिलाएर अझ कसरी सशक्त बनाउन सकिन्छ भन्ने
यहाँलाई धेरै धेरै हजुरहरूले आफ्नो भविष्यको लागि, आफ्नो सन्तानको भविष्यको लागि सोचेर यो सहयोग गर्नुभएको छ।
यो देशलाई जसरी भए पनि स्वतन्त्र बनाउनुपर्छ। यो देशको 80% मूलवासी मङ्गोलहरूलाई अधिकारमा स्थापित गर्नुपर्छ।
आज स्पेसली अब हाम्रो चाहिँ युकेबाट हाम्रो वृद्ध है, अब ग्रान्ड फादर होइन, ग्रान्ड मदर, अब हजुरआमा हजुरबुवा है लगायत अब हाम्रो दाई अनि हाम्रो एकदमै क्रान्तिकारी स्वभावका अनि नेपालमा चाहिँ अब हिजो इतिहास पञ्चायती व्यवस्थादेखि यो राष्ट्रको विरुद्धमा यो चाहिँ शासन जुन चाहिँ निरङ्कुश शासकको विरुद्धमा लड्दै आउनुभएका हाम्रो दाई अनि यहाँ दिदी अनि लगायत अब सम्पूर्ण आज हामी विशेष गरी चाहिँ अब एउटा भेट्ने अवसर मिल्यो। यो अवसर चाहिँ अब विशेष गरी यहाँ अब दाईहरूको कारणले गर्दाखेरि आज भेट्ने अवसर चाहिँ अब हामी त आफ्नै आफ्नै काममा आफ्नै आफ्नै एकदमै यो महाधिवेशनमा हामी बिजी पनि छौँ, एकदम व्यस्ततामा छौँ। व्यस्तता यो बिजीको अब व्यस्तताको बावजुद पनि तपाईँहरूसँग भेट्ने एउटा अवसर मिल्यो। अनि यसै अब यो अवसरमा अब तपाईँहरूलाई हामीले स्वागत गर्नु पाउँदा र तपाईँहरू जतिको चाहिँ एउटा चाहिँ होइन उमेरको हिसाबले पनि तपाईँहरू त्यो चाहिँ होइन अब 83 इयर्स भनेको त not a joke है। यतिका उमेरका तपाईँहरूसँग चाहिँ हामीले भेट्नु पाउँदा हामी एकदमै खुसी छौँ र हामी एकदम प्राउड पनि फिल गरिरहेको छौँ तपाईँहरूसँग होइन। हामी 60 इयर्स ओल्ड होइन, हजुर त्यही त।
60को मान्छे त्यस्तो जन्मेर आएको छु।
अनि हामीले एकदम तपाईँहरूसँग भेटाउँदा हामी एकदम प्राउड फिल पनि गरेका छौँ। Mongol National Organization dash Doctor Gopal Gurung तपाईँहरूलाई एकदमै हट्ली तपाईँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। अनि यसै स्वागतको एउटा चाहिँ समयमा विशेष गरी अब हाम्रो खाता लगाएर Mongol National Organization dash Doctor Gopal Gurung सङ्गठनको सँगै हाम्रो संयोजकज्यूलाई चाहिँ उहाँलाई चाहिँ यो चाहिँ खाता लगाएर चाहिँ म विशेष गरी अब उहाँलाई चाहिँ स्वागत गरिदिन म अनुरोध गर्न चाहन्छु। बिलाल दाईलाई समय
हो, म मिटिङमा छु है।
त्यो खाता खोलिदिनु।
धन्यवाद। हाम्रो सङ्घीय सभा सदस्य साथै पाँचौँ ऐतिहासिक राष्ट्रिय महाधिवेशनका प्रचार सचिव आर्यन राईज्यूलाई र विशेष गरेर म आज तपाईँको बिचमा केही कुराहरू राख्न चाहन्छु। आजको जुन यो एउटा महत्त्वपूर्ण भेटघाट भएको छ, यो एउटा ऐतिहासिक भेटघाट हो। किन ऐतिहासिक भनेपछि महापुरुष अमर डाक्टर गोपाल गुरुङले उहाँ भौतिक रूपमा हाम्रो साथमा नरहनु भए पनि उहाँले यहाँका 80 पैसा हिन्दू मूलवासी मङ्गोलहरूको मुक्तिको लागि भावी आउने मङ्गोल सन्ततिको उज्जवल र सुरक्षित भविष्यको निम्ति भनेर उहाँले जुन एउटा मङ्गोल राष्ट्रवाद, मङ्गोल दर्शन उहाँले छोडेर जानुभएको छ र हामीले देशव्यापी रूपमा र अन्तर्राष्ट्रिय रूपमा उहाँको यो दर्शनलाई छर्दै प्रचार गर्दै हिँड्ने क्रममा आज डाक्टर गोपाल गुरुङको त्यो एउटा चाहिँ मङ्गोल दर्शनको एउटा चाहिँ छाप आज युकेमा बस्नुहुने हाम्रो आदरणीय बुवा 83 वर्षको बुवालाई पनि त्यो छाप पर्न गयो, छोयो। यता हाम्रो आन्टीलाई पनि त्यसरी नै अब गोपाल गुरुङको चाहिँ जुन दर्शनले नै यहाँका मङ्गोल मुक्तिको सम्भावना छ भन्ने जुन बुझाइ उहाँले राख्नुभयो। त्यसै गरी हाम्रो दाजु हुनुहुन्छ, नेपालमै रहेर उहाँले धेरै त्यस्ता खालका चाहिँ शासकहरूको गतिविधि, शासकहरूको चाहिँ जुन चाहिँ शोषण, दमन, अत्याचारसँग जुझेर पाकेको हाम्रो दाजु यहाँ क्रान्तिकारी दाजु हुनुहुन्छ। साथै यता हाम्रो बहिनी र हाम्रो राई सर हुनुहुन्छ, उहाँ युकेबाट आउनुभएको छ। हामीलाई यहाँ भेट्नको निम्ति भनेर गोपाल गुरुङको दर्शनलाई कसरी चाहिँ अझ यसलाई साथमा साथ हातमा मिलाएर अझ कसरी सशक्त बनाउन सकिन्छ भन्ने सवालमा उहाँहरू आज यति उत्सुक भएर यो उमेरमा पनि यहाँ आइदिनु भएकोमा म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु र उहाँलाई म धेरै धेरै अन्तरात्मादेखि मेरो मन मस्तिष्कदेखि उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। साथै म तपाईँहरूलाई के पनि एउटा कुरा स्पष्ट राख्न चाहन्छु भने अब यो उमेरका बुवाहरूले गोपाल गुरुङको कुराहरू बुझ्दै अब हामीलाई साथ दिनु भनेको अब यो चाहिँ गोपाल गुरुङको दर्शनले यो मुलुकमा यो माटोमा अब चाहिँ एउटा जरा गाड्न लागेको अर्थात् चाहिँ अब त्यो विचारले चाहिँ अब यहाँ चाहिँ स्थापित हुन लागेको सङ्केतहरू दिइरहेको छ। र यो चाहिँ के हो भनेदेखि एउटा सुनामी आउनुभन्दा अगाडिको मन्द मन्द चाहिँ एउटा हावा बग्छ नि, त्यस्तै यो सङ्केत हो। आज साना साना हाम्रो नाबालक बालबालिकाले गोपाल गुरुङको कुरा बुझिरहेछ, त्यस्तै यहाँ वृद्ध हाम्रो चाहिँ 83 वर्षको हाम्रो बुवाले कुरा बुझ्नु भनेको गोपाल गुरुङको दर्शन रात दुई गुणा दिन दुई गुणा रात चौगुना भएर जाने यो चाहिँ एउटा यसको चाहिँ सङ्केत हो। त्यसले गर्दाखेरि हामीले अझ उहाँहरू बुवा आन्टीहरूको जस्तो हाम्रो दाइहरूको जस्तोको साथ सहयोग र उहाँहरूको जुन हौसलालाई लिएर अझ हामी सशक्त भएर हामी अगाडि बढ्नुपर्छ। हामीले पनि यो चाहिँ त्यो खालको चाहिँ हामीले कमिटमेन्ट गर्नुपर्छ अथवा हामीले त्यो खालको प्रतिबद्धता जाहेर गरेर अब छिट्टैभन्दा छिट्टै गोपाल गुरुङको दर्शनलाई यो मुलुकमा यो माटोमा हामीले स्थापित गर्दै 500 वर्षदेखि जरा गाडेर बसेको ब्राह्मणवादी व्यवस्थालाई चाहिँ विस्थापित गर्ने अब जिम्मेवारी हाम्रो काँधमा आएको छ। त्यसले गर्दाखेरि यो एकदमै ऐतिहासिक पल, एकदमै अविस्मरणीय क्षण। यहाँ हाम्रो सेतै कपाल फुलेको हाम्रो बुवा, हाम्रो आन्टी अनि हाम्रो दाइ आउनुभएको र उहाँले भेट्न पाउँदाखेरि हाम्रो राईजी बहिनी आउनुभएकोमा धेरै धेरै नै हामी खुसी छौँ, धेरै नै धेरै हामी आत्मा विभोर भएका छौँ र हाम्रो अन्तरात्मादेखि उहाँलाई स्वागत गर्दै म उहाँलाई खादा लगाएर हाम्रो यो मङ्गोल भूमिमा, आफ्नो उहाँको भूमिमा, उहाँको आफ्नो माटोमा स्वागत गर्दैछु र स्वागत गर्नु पाउँदा म धेरै खुसी छु। धन्यवाद। जय मङ्गोल, जय मूलवासी। स्वागत छ, जय मङ्गोल। आफ्नो माटोलाई कहिले नबिर्सिनु है बुवा। हजुर, तपाईँलाई स्वागत छ। आज हाम्रो दाइको भेट्न पाएँ, धेरै खुसी भएँ, म भाग्यमानी भएँ है। दाइ बाँचुन्जेल हामीलाई साथ दिनुहुन्छ, मलाई विश्वास पनि छ। बहिनी यहाँलाई पनि स्वागत छ। तपाईँ हाम्रो मङ्गोल चेली हो, मङ्गोल भएर बाँच्नुपर्छ, मङ्गोल भएर मर्नुपर्छ, दायाँ बायाँ गर्ने नआउनुपर्छ लाग्दैन है। जय मङ्गोल, जय मङ्गोल दाइजी। यहाँलाई आफ्नो भूमिमा चाहिँ यहाँलाई स्वागत छ है।
Thank you है।
तपाईँ जहाँ रहे पनि तपाईँ मूलवासी मङ्गोल हो, आफ्नो माटोलाई माया गर्न कहिले नबिर्सिनु होला है।
हजुर, म त अब एक वर्षभित्रमा फर्किँदैछु म तपाईँहरूसँग।
हजुर हजुर, निरन्तर हामी अर्काको देशमा त दुई दिनको पाहुना हो, कुनै न कुनै दिन फेरि भुटानको शरणार्थी खेपिन्छ, त्यति भने कहाँ जाने होइन?
अब
त्यसले गर्दा आफ्नो माटो आफ्नो माटो, यहाँलाई स्वागत छ है त।
हजुर, धन्यवाद।
ज्यू दिपक भाइ, यहाँ सम्पूर्ण स्वागत छ। ल भाइ, ल भेना, ल
आएका पास सानो
सक्यो?
अरू चाहिँ अनि थोरै पैसा दिएको छौँ है।
भाइहरूले भन्न मिल्छ होला, त्यो राम्रो किन।
उहाँले मजाले
उठेर वाचन गर्नु।
अझै विशेष गरेर आउनुभयो क्या, मलाई भेट्न जानुभयो, चितवनमा आउनुभयो, हेलिकप्टरमा आउनुभयो, उहाँले
पढेर उहाँ
जय मङ्गोल, जय मङ्गोल।
पैसा दिनु।
धन्यवाद। हाम्रो सङ्घीय सभा,
त्योभन्दा अगाडि जीवन सरलाई दिनु।
हाम्रो सङ्घीय सभाको प्रमुख हाम्रो संयोजक बिरला राईज्यू, उहाँले हाम्रो चाहिँ पाहुनाहरूलाई हाम्रो सङ्गठनको अहिलेको चाहिँ एकदम यो परिस्थिति अनुसार उहाँहरूले सामान्य तपाईँहरूलाई चाहिँ यो मातृभूमिमा तपाईँहरूले स्वागत गर्नुभएको छ। साथै यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसन डाटा गोपाल गुरुङ सङ्गठनको पाँचौँ राष्ट्रिय महाधिवेशनको संयोजक लोक तामाङज्यूलाई पनि उहाँलाई विशेष गरी केही दुई चार शब्द राखिदिनको लागि म समय दिन चाहन्छु।
भाइ।
यो त प्रचार प्रचार विभाग सम्हालिरहनुभएका हाम्रो आर्यनज्यूलाई, त्यसै गरेर यहाँ उपस्थित हुनुभएका अब यस्तो लामो भन्नुपर्दाखेरि त्यत्रो टाढादेखि हाम्रो सङ्गठनलाई माया गरेर आउनुभएको, जस्तै बुवा हजुर, जस्तै आन्टीहरू, जस्तै दाईहरू, यत्रो टाढोदेखि हामीलाई यो हाम्रो अधिकारको निम्ति, अस्तित्वको निम्ति भनेर आउनुभएको हजुरहरूलाई हामी हृदयदेखि नै स्वागत गर्न चाहन्छु। त्यसै गरेर हाम्रो सङ्गठनको प्रमुख बिरलालाई र सबै उपस्थित हाम्रा साथीहरू, सहयोद्धाहरूलाई मेरो क्रान्तिकारी जय मङ्गोल। विशेष गरेर अब आज एकदम खुसियाली पनि छौँ। हाम्रो त्यत्रो टाढादेखि हाम्रो यो पाँचौँ राष्ट्रिय महाधिवेशनलाई चाहिँ एउटा शक्तिको रूपमा बदल्नुपर्छ। यो अधिवेशनले चाहिँ हाम्रो एउटा परिवेश र एउटा आकार ल्याउनुपर्छ भनेर उहाँहरूले थोपा थोपा जोडेर यहाँसम्म पुर्याउन आएको हृदयदेखि नै उहाँहरूलाई सलाम र धन्यवाद पनि। विशेष उहाँ हाम्रो दाईलाई जस्तै भाउजू होइन, जस्तै दाई, जस्तै आमा, जस्तै बुवा, उहाँहरूले यस्तो योगदान दिनुभएको छ। यो भनेको जो हामी लागिरहने व्यक्तिहरूलाई निरन्तर हामी यो देशलाई परिवर्तन गर्नुपर्छ, यो देशलाई जसरी भए पनि स्वतन्त्र बनाउनुपर्छ, यो देशको 80% मूलवासी मङ्गोलहरूलाई अधिकारमा स्थापित गर्नुपर्छ, अस्तित्वमा बचाउनुपर्छ, अस्तित्वमा बाँच्ने अधिकार सुनिश्चित गर्नुपर्छ भनेर हामी लागित परेका छौँ। र यो सङ्घर्षमा भोलि को रहला को रहँदैन भन्नु सकिँदैन, किनकि केही व्यक्तिहरू केही जस्तै एउटा दियो जल्दा जल्दै अथवा मैनबत्ती जल्दा जल्दै आफै सकिएर चाहिँ अर्कोलाई उज्यालो दिन्छ भने, जस्तै यो सङ्गठनमा जति पनि हाम्रो योद्धाहरू छ, पाँचौँ अधिवेशनमा लागित परेको व्यक्तिहरू भयो, जस्तै सङ्गठनलाई बचाइराख्ने हाम्रो संयोजकहरू भयो, पदाधिकारी भयो, यो व्यक्तिहरू रहर नरह, तर हामीले गरेको योगदान चाहिँ हजारौँ वर्षसम्म चाहिँ टिकिरहोस् भन्ने म एउटा सम्पूर्णलाई भन्न चाहन्छु कि हामी भोलि रहँदा रहँदैन, किनकि हामी एउटा बाहुनवादी नीतिको टार्गेटमा छौँ होइन। तब चाहिँ हामीले स्वतन्त्र गर्नुपर्छ र हाम्रो आउने पिँढीहरूलाई चाहिँ अधिकारमा बचाउनुपर्छ, अधिकार सुनिश्चित गर्नुपर्छ भनेर हामी लागि परेका छौँ। त्यसमा सहयोग गरिदिनु हुने जस्तै अब हाम्रो बुवा 83 वर्षको बुवा हजुरहरू, जस्तै मम्मी हजुरहरू, जस्तै अब उहाँहरूले पनि यसरी हातेमालो गर्दाखेरि हामी त्यत्तिकै उत्साही हुन्छौँ। र यो प्रक्रिया देख्दाखेरि, यो हजुरहरूले गरेको योगदान देख्दाखेरि हाम्रो जित 50% सम्म जित हाम्रो सफल भएको महसुस गर्दछु। र यो हामीले यसरी नै देश तथा विदेशमा अहिले जहाँ पनि छरिरहनु भएको छ, उहाँहरूले जस्तै यसरी सहयोग गरिदिनु भयो भने हाम्रो सङ्गठन, हाम्रो टार्गेट छ अब 10 वर्षमा यो देशको नेतृत्व Mongol national organisation doctor Gopal Gurung अथवा यो देशको मूलवासी मङ्गोलले गर्नुपर्छ भन्ने एउटा सिद्धान्त छ। तर यसरी नै हामी जुट्दै आयो भने 10 वर्ष होइन, अबको 5 वर्ष अथवा 2 वर्ष 4 वर्षमा नै हाम्रो हातमा आउनेछ भन्ने उद्घोष गर्न चाहन्छु। सबैले यो हाम्रो हातेमालोलाई हातेमालो सहित काँधमा काँध, साथमा साथ र हातमा हात मिलाएर आर्थिकले, नैतिकले र भौतिकले सबैले सहयोग गरिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्दछु। र यो पाँचौँ राष्ट्रिय महाधिवेशनले उहाँले सम्झेर जसरी आउनु भएको छ, जहाँ जसरी उहाँहरू हजुरहरू हेरिरहनु भएको छ, यो हाम्रो अधिवेशनलाई सफल बनाउनलाई, एउटा शक्ति निर्माण गर्नको लागि, एउटा मङ्गोलको शक्ति स्थापित गर्नको लागि पनि हार्दिक हजुर सम्पूर्ण हजुरहरूको हात अगाडि बढाइदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्दै बिदा हुन चाहन्छु। जय मङ्गोल, जय मूलवासी।
सबैजनालाई जय मङ्गोल, जय मूलवासी। यहाँ उपस्थित हुनुभएका सङ्गठनका संयोजकज्यू, त्यसै गरेर हाम्रो पाँचौँ राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाका संयोजक र यहाँ उपस्थित हुनुभएका हाम्रो एकदमै आदरणीय बुवा, हाम्रो आमा अनि हाम्रो दाजु, अस्ति पनि भेट भएको थियो, अनि हाम्रो चाहिँ जो हाम्रो निरन्तर कम्युनिकेसनमा रहेर चाहिँ कुराकानी भइरहेको थियो, आज भेटघाट भयो। एकदमै हजुरहरूलाई सबैजनालाई स्वागत गर्न चाहन्छु र तपाईँहरूको यो आगमन, तपाईँहरूको चाहिँ यो हामीप्रतिको चाहिँ हौसला, सद्भाव, माया बोकेर यहाँहरू चाहिँ आउनुभयो।
हामीले पनि न्यानो स्वागत गर्न पायौँ। अब भने जस्तो स्वागत गर्न नपाए तापनि हजुरहरूलाई यसलाई स्वागतै सम्झिदिनु हुनको लागि पनि हामी एकदम आग्रह गर्दछौँ। र अब धेरै कुरा त के बखान गरौँ होइन, जति नै अकबरी सुनलाई कसी लगाए पनि त्यो सुन सुन नै हो, पित्तललाई कसी लगाएर सुन बनाउन सकिँदैन। यसर्थ जो एकदमै यहाँ बारम्बार फोन आइरहेको थियो अघि, र हाम्रो यहाँ ललित सरले मलाई फोन गरिराख्नु भयो थियो, आर्यन सरले पनि ल तपाईँ तुरन्त आउनु पर्यो भन्ने कुरा आयो है। मलाई त को आउनु भएछ मलाई त अलिकति त्यो थाहा भएन, अनि यहाँ आउँदाखेरि पो झसङ्गै भयो है। र यहाँहरूको जुन एउटा सद्भाव र मायालाई हामी अक्षुण्ण सदैवको लागि चाहिँ एउटा तपाईँहरूको जुन साथ सपोर्ट हौसलालाई चाहिँ हामी मर्न दिने छैनौँ। हामी एउटा सङ्गठनको एउटा चाहिँ जिम्मेवारी हैसियतको कारणले र अर्को मूलवासी मङ्गोलहरूको अस्तित्वलाई बचाउनुपर्छ, मूलवासी मङ्गोलहरूको हराइरहेका चाहिँ सन्ततिहरूलाई चाहिँ अब खोज्नुपर्छ र संसारभरि रहेका मूलवासी मङ्गोलहरू दुःख पीडा वेदना बोकेर संसारभरि चाहिँ छरिएर रहनुभएका तमाम मङ्गोलहरूलाई अब आफ्नै नेपालमा, आफ्नै माटोमा, आफ्नै देशमा गौरव गरेर चाहिँ बस्न लायक अब व्यवस्था निर्माण गर्नको लागि अब हामी अहोरात्र खटिरहेका छौँ। यो कुरा तपाईँहरूले चाहिँ एउटा सामाजिक सञ्जालको माध्यमबाट देखेर जुन प्रकारले चाहिँ एउटा हामीप्रति तपाईँहरूले एउटा विश्वास गर्नुभएको छ, त्यो विश्वास कहिले पनि हामी मर्न दिने छैनौँ। यो हाम्रो प्रतिबद्धता हो। र हजुरहरूलाई चाहिँ एकदमै हाम्रो न्यानो स्वागत छ र हजुरहरूको जुन एउटा सद्भावलाई, मायालाई र यो देशका मूलवासीहरूलाई चाहिँ जुन प्रकारको तपाईँहरूको हेर्ने दृष्टिकोण छ र एउटा चाहिँ यस्तो टाढो युके भनेको त धेरै हाम्रो लागि, म त पुगेको पनि छैन होइन, संयोगले समयले पुर्याएछ भने आफ्नो ठाउँमा छ, तर म त्यहाँ नपुगे तापनि चाहिँ जुन एउटा देशबाट त्यस्तो सुख सुविधा भौतिक रूपमा चाहिँ सुख शैल सुखी सम्पन्न देशबाट तपाईँहरू यहाँ आउनुभयो नि त, यो त तपाईँहरूले माटोलाई माया गरेर आउनु भएको छ, माटोलाई आफ्नो चाहिँ जन्मभूमिलाई, आफ्नो उत्पत्ति भूमिलाई चाहिँ तपाईँहरूले माया गरेर आउनु भएको छ भन्ने हाम्रो बुझाइ हो। र सबै तपाईँहरू आइदिनु भयो, तपाईँहरू यहाँ चाहिँ तपाईँहरूसँग चाहिँ एउटा सहकारी तपाईँहरूसँग भेट्ने चाहिँ एउटा वातावरण भयो चाहिँ यो बनेकोमा एकदमै जो यो एउटा पहल कदमी गर्नुभयो तमामप्रति चाहिँ एकदमै हार्दिक सम्मान, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आगामी दिनमा पनि तपाईँ हाम्रो अझै योभन्दा चाहिँ प्रगाढ माया र सद्भाव चाहिँ बढ्नेछ भन्ने चाहिँ म विश्वास व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। जय मङ्गोल, जय मूलवासी।
धन्यवाद हाम्रो जीवन मङ्गलज्यूलाई आफ्नो स्वागत मन्तव्य उहाँले राखेर बिदा गर्नुभएको छ। त्यसै गरी म कहाँ एउटा लिस्ट आएको छ, हाम्रो प्रभात सभा जो चाहिँ आफ्नो मातृभूमि छोडेर कर्मभूमिमा चाहिँ कार्यरत तमाम Mongol national organisation dash doctor Gopal Gurung सं*गठनलाई एउटा विश्वासको साथ उहाँहरूले यो सं*गठनलाई पक्का यो भूमिलाई बचाउनु छ भने अनि यहाँको चाहिँ आउने लाखौँ सन्तति र अहिले वर्तमानमा भोगिरहेको चाहिँ समसामयिक समस्याका समाधानको एउटा चाहिँ विकल्प भनेको चाहिँ Mongol national organisation dash doctor Gopal Gurung सं*गठन नै हो भन्ने एउटा चाहिँ विश्वासको साथ यहाँ तमाम हाम्रो चाहिँ हाम्रो दाईहरूको नेतृत्वमा हाम्रो युकेमा उहाँले चाहिँ पाँचौँ राष्ट्रिय महाधिवेशन सफल पार्नको निम्ति उहाँले आर्थिक सहयोग सङ्कलन गरेर हामीलाई बुझाउन आउनुभएको छ। साथै त्यसै गरी यो आर्थिक सहयोग सङ्कलन गर्नको लागि विशेष भूमिका खेल्नुहुने दाजुहरूलाई विशेष विशेष धन्यवाद। अनि साथै जो अहिले हाम्रो मङ्गोल हुक अनलाइन मिडियाबाट तपाईँहरूले प्रत्यक्ष अप्रत्यक्ष हेरिरहनुभएका तमाम सहयोगी साथीहरूलाई पनि हामी विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। अनि यहाँ सहयोग गर्नुहुने साथीहरूको चाहिँ म नाम वाचन गरिदिनेछु। महाधिवेशनको लागि सहयोग भन्ने चाहिँ Mongol national organisation dash doctor Gopal Gurung from Shetland UK, Shetland UK, Suren Moktan,
Suraj.
Suraj Moktan 100 युरो होला है, 100 पाउन्ड गर्नुभएको छ।
100 पाउन्ड।
अरुण दोङ 100 पाउन्ड गर्नुभएको छ। राजमान राई 100 पाउन्ड गर्नुभएको छ। धनमाया दोङ 100 पाउन्ड गर्नुभएको छ। सुखदेव मोक्तान 60 पाउन्ड गर्नुभएको छ। सुदन मोक्तान 50 पाउन्ड गर्नुभएको छ। रामपुन 10 पाउन्ड गर्नुभएको छ। हस्तबहादुर मगर 10 पाउन्ड गर्नुभएको छ। शरद गुरुङ 20 पाउन्ड गर्नुभएको छ। ज्ञानु गुरुङ 50 पाउन्ड गर्नुभएको छ। एक प्रसाद गुरुङ 20 पाउन्ड गर्नुभएको छ। फलबहादुर गुरुङ 20% गर्नुभएको, 20 पाउन्ड गर्नुभएको छ। तोरण गुरुङलाई तोरण गुरुङले 50 पाउन्ड गर्नुभएको छ। अनि सुनिता दोङले 10 पाउन्ड गर्नुभएको छ। पाउन्ड ए 10 पाउन्ड यो चाहिँ 5 पाउन्ड है। अनि चन्द्र पुनले चाहिँ 20 पाउन्ड गरी जम्मा तपाईँको 675 पाउन्ड चाहिँ उहाँले जम्मा चाहिँ उठाउनु भएको छ। अनि यो आर्थिक हस्तान्तरण अथवा चाहिँ तपाईँको चाहिँ लिइदिनु हुनाले चाहिँ पाँचौँ राष्ट्रिय महाधिवेशनको कोष अध्यक्षज्यूलाई म यो समय दिन चाहन्छु र उहाँले साथै विशेष स्पेसली मन्तव्य स्वागत मन्तव्यसहित तपाईँले धन्यवाद हार्दिक
यता गरौँ न, यता फर्काउने सबै आउने गरेर अनि उहाँ
तपाईँ केही भनाइसहित चाहिँ राखिदिनु होला है।
पहिला लिनु अनि उ गर्नु न,
पहिला
पहिला लिनुहोस् न, सबैले उ गर्नु न, सबैले।
एकछिन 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 पछाडि जानु त।
Ready, 1 2 3।
यहाँहरूमा म केही सेकेन्ड म यहाँलाई केही भन्न चाहन्छु। आजको यस उपस्थितिका हाम्रो संयोजक बिरल लाङज्यू र हाम्रो भाइ वृद्ध हाम्रो दाईहरू र चेलीज्यूहरू र आज उपस्थित हुनुहुने सम्पूर्ण हाम्रो मङ्गोल ज्यूहरूमा र हाम्रो साथै पत्रकार ज्यूमा म यहाँहरूलाई आज संजोगवश आज यो कार्यक्रम हुन गयो। यहाँहरूलाई पहिलो प्रथम युकेवासी हाम्रो बाबा मम्मी भाइ सम्पूर्णमा मेरो जय मङ्गल टक्राउन चाहन्छु। जय मङ्गल, जय मङ्गल। आज खुसीको कुरा, हामीले आफ्नो अस्तित्व भुल्नु हुँदैन भन्ने यहाँहरूमा पनि जानकारी भएको महसुस पाउँदाखेरि म आफै पनि गौरव ठान्दछु। किनभने म पनि विदेशमा अर्का टोकाइ खाँदा मलाई रिस उठेको हुनाले मैले अर्को फर्दर नोकरी पनि गरिनँ। त्यसले गर्दाखेरि अहिले जबसम्म म वेस्ट बङ्गाल सिक्किममा गएको थिएँ, त्यहाँ डाक्टर गोपाल गुरुङको सिद्धान्त मैले सुने। त्यसपछि मैले लगातार उहाँ खोज्दा खोज्दा पछिबाट भेटाएर लागि परेँ। त्यसो गर्दै चुनाव पनि लडेँ। चुनावमा लड्दाखेरि संविधान सभामा लड्दाखेरि 108 भोट ल्याएँ। पछिबाट के अरे 7-9 जनाले हाम्रो संयोजकज्यूले चाहिँ ट्रेनिङ दिनुभयो, के अरे प्रशिक्षण दिनुभयो। अनि लडेको 108 भोट ल्याइयो। अनि यसो सम्झेँ, यो त बुद्धको जन्म नहोला पो त भने फेरि बल गरेँ। अनि बल गर्दै गर्दै आउँदाखेरि पछिबाट फेरि चुनाव आयो। चुनावमा 700 भोट ल्याएँ। त्यसले गर्दाखेरि अहिलेसम्म निरन्तरता दिइरहेको छु। त्यसै गरेर यहाँ आज यहाँ हजुरहरू पनि यहाँ आएर यत्रो युके पृथ्वी तल्लोपट्टिबाट आउनुभयो र मङ्गोल दर्शनलाई पछ्याउनु भएको छ र हाम्रो शताब्दी हाम्रो सन्ततिहरूको लागि भोलि केही हुनसक्छ, गर्नुपर्छ भन्ने चाहिँ यहाँमा भावना भएको कारणले गर्दाखेरि आज हजुरहरूसँग भेट भयो। सायद मसँग भेट भएको थिएन, हाम्रो जिम्मी सरसँग, हाम्रो के अरे आर्यन सरसँग भेट भएको थियो होला र उहाँहरू मार्फत हजुरहरू यस ठाउँमा उपस्थित हुनु आउनुभएको, भेट गर्नु आउनुभयो। त्यसैले गर्दाखेरि यहाँहरूलाई अझै पनि युकेमा हाम्रो मान्छेहरूलाई सुझाइ बुझाइ गरेर चाहिँ हजुरहरूले पनि भन्नु होला, मान्छेलाई बुझाउनु होला, सन्देश दिनु होला भन्ने मेरो पनि विचार छ। हजुरले जति सक्नुहुन्छ त्यति नै गर्नु हाम्रो बेस हो। यो हाम्रो कसैको लागि होइन, तपाईँ हाम्रै सन्ततिको लागि हो। त्यसैले गर्दाखेरि यहाँमा धेरै धेरै धन्यवाद टक्राउँदै म पनि हुन त म पनि अब यो अधिवेशन सक्ने बित्तिकै म युकेमै आउँछु। म पनि भोपो नै हो। भोपो तपाईँको म 1985 99मा निस्किएको, अब अहिले 22 वर्ष भयो। त्यसले गर्दाखेरि अब फेरि 2 वर्ष यो कोरोनाले गर्दाखेरि बन्द भएको थियो, अब फेरि इन्ट्री हुनु जाँदैछु। त्यति बेला सम्भव भएमा भेट गरौँला हजुरसँग एउटा बाचाको साथ। यहाँलाई धेरै धेरै हजुरहरूले आफ्नो भविष्यको लागि, आफ्नो सन्तति भविष्यको लागि सोचेर यो सहयोग गर्नुभएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद टक्राउँदै म पनि बिदा हुन चाहन्छु। जय मङ्गोल, जय मूलवासी।
Thank you very much. धन्यवाद। हाम्रो पाँचौँ राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाको हाम्रो बलबहादुर राईज्यू लगायत अब यो समय चाहिँ अब स्पेसल।
सबैको आफ्नो भनाइहरू कमेन्ट।
नाम चाहिँ राजकुमार राई हो। म चाहिँ अहिले युकेमा कार्यरत छु। भन्नाले आज 2 हप्ता पहिला म नेपाल आएको छु र मैले मङ्गोल सं*गठनलाई भेट्नु पाउँदाखेरि यो धेरै खुसीको खबर र खुसीको कुरा पनि छ। अनि यहाँ जीवन भाइ र आर्यन राईसँग त कुरो भइरहन्छ हाम्रो, त्यही कारणले यहाँ भाइसँग पनि भाइको म हेरिरहन्छु जहिले पनि, मलाई मनपर्छ उहाँको पनि धेरै कुरो म खुसी छु। यसै त्यही हो, सबै भाइहरू बढौँ, हामी पनि बढौँ, हामी पनि वृद्ध भनेर नबसौँ, हामीहरू पनि आउँ, हामीहरू पनि अलिकति कमाएको पैसा खर्च गर्न सकौँ। सबै हाम्रो गाउँ छिमेकीलाई सुनाउँ, आफ्नो दाजुभाइ को छ दिदीबहिनीहरू नसुनेकोहरूलाई सुनाउँ, उनीहरूलाई पनि सबै जगाउँ, उनीहरूलाई पनि हामीहरू सबैलाई सुनाएर सजेसन दिएर पनि हामीहरूले उठाएर ल्याउँ। सबैजना यसरी नै अब अर्काकै पछाडि लागेर भएन, हाम्रो देश बनेन र हामीहरू मङ्गोल बनेर एकमुष्ट भएर हामीहरूले कार्य गरौँ र हामीहरू देश बनाऊँ भन्ने मेरो यही चाहना छ।
ए हजुर,
हजुर, यति नै भन्न चाहन्छु।
म सुके धारा
धन्यवाद।
अब आज
मेरो प्रश्न ठिक छ।
म आफूलाई भाग्यमानी सम्झन्छु। धेरै दिनदेखि प्रयासमा म आएको थिएँ होइन, प्रयास गर्दा गर्दा आज धेरै राम्रो भयो होइन।
एक दिन होइन हाम्रो। ल ल ल
अब यो देशमा बाहुनसँग लड्नु सक्ने पार्टी एमएनओ दर्शन मात्रै हो। अब हामी राम्रोसँग एक भएर लड्नुपर्छ। हामीले सबभन्दा दर्शन राम्रो छ।